भिम र भुपेन्द्रको भने झुटको पर्दाफास भएको छ। हो दर्शकबिन, 81 भुन्टीको घरमा टोकले पुगिसकेपछि सबैको होस उडेको छ र भुन्टीले गर्दै नगरेको गल्तीको सजाय भोग्न खोजेका थिए। अरूले त विश्वास गरेनन्, गरेनन्, आफ्नै पोइ भनौँदोले समेत विश्वास नगरेर भुन्टीलाई जेल लगाउन खोजेका थिए। र उता भने भुन्टीको आमा बिरामी छन्, यता भने भुन्टीमाथि यति धेरै अत्याचार र अन्याय भएको छ। भुन्टीले मैले गल्ती गरेको छैन र मैले यस्तो कहिले गर्न चाहन्न भन्दा पनि भुन्टीमाथि यति धेरै अत्याचार र अन्याय भइरहेको छ, त्यसैमाथि भुपेन्द्रले पनि विश्वास गरेका छैनन्। जब भुपेन्द्रले पनि विश्वास नगरिसकेपछि भुन्टीको भने मैले न्याय पाउँछु भन्ने आशै मरिसकेको थियो। हो दर्शकबिन, कसैलाई भन्न पनि आँट गरेका थिएनन् र सुकुमायालाई पनि भन्छु भन्ने उनले आँट गरेका थिएनन्। आफ्नो दाइ टोकलेलाई झन् टाढै छ। हो दर्शकबिन, कसैलाई पनि भन्ने आँट नगरेको मान्छे र सधैँभरि आफ्नै घरको कुभलो भलो चिताउने मान्छेलाई उल्टो कुभलो चिताउँछ भनिसकेपछि भुन्टी भने साह्रै तनावमा परेका थिए र अन्यायमा परेका थिए। हुँदा हुँदा उता गुन्डा पनि मिलेर भुन्टीमाथि नहुने झुट आरोप लगाएको थियो। भुन्टीले हात जोडेर भुपेन्द्रसँग भनेका थिए, मैले गल्ती गरेको छैन र यो कुरा सबै झुट हो भन्दा पनि भुन्टीमाथि सधैँ अत्याचारै भइरहेको छ र त्यसै अत्याचारको सीमा नाघिसकेपछि 81 टोकले आइपुगेका छन् र टोकलेले सबै कुरो थाहा पाइसकेपछि अब भने भुपेन्द्रको परिवारलाई पक्कै पनि कारबाही गरेर छाड्छन् होला नि टोकलेले र भुन्टीले न्याय पाउनेछन् होला। हो दर्शकबिन, तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला भुन्टीले यति धेरै तनाव र दुःख पाइराखेका छन् र भुन्टीलाई यति धेरै टर्चर दिइराखेको छ कि त्यो भन्ने सोच्न पनि सकिन्छ छैन। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।